साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मेरो नाम चाहिँ रिता राई। फेरि पनि तपाईँहरू सामुन्ने भिडियो लिएर आइसकेको छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। आज चाहिँ साथीहरू म सोत्तर काट्नु जाँदैछु सुँगुरलाई। सोत्तर काटेर अब सब्जीबारीहरू केलाउनु पर्नेछ, फेरि कोपी रोपिदिनु पर्नेछ। के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नुहोला। रिदम राई चाहिँ के गर्दै हुनुहुन्छ त हेरौँ न त। ल ल नक्कल ल, रिदम त झुन्डो पो रहेछ। ल ल ल ल ल ल ल ल ल सेवा गरिदिनु न, सेवा गरिदियो, कान ठोकियो, लु सेवा भनिदियो। ल साथीहरू अब रिदम र म चाहिँ तयारी भएर जान्छौँ सोत्तरमा। पानी पनि पर्नु पर्नु लागेको छ, अनि फेरि तलतिर झार काट्नुपर्ने छ तरकारी बारीमा, तरकारी रोप्नुको लागि। रिदम चाहिँ रुइराखेको छ, बाबा आज छैन नि त, रोजन चाहिँ आज जङ्गल जानुभएको छ, त्यही भएर ऊ चाहिँ बाबा खोजेर रुएको रुएको छ। यहाँ चाहिँ रहेको छ साथीहरू हाम्रो डोको। रिदमले चाहिँ उसको डोको बोकिराखेको छ, यो चाहिँ मेरो। डोकोमा बोक्ने ल हिँड्नु रिदम, ल हिँड्नु तेर्सै। ल साथीहरू रिदम र म चाहिँ जाँदैछौँ। रिदम चाहिँ रोएको रोएकै छ यहाँ। यस यस, धेरै नरुनु ल, टाउको दुख्छ नि त। बाबा आइहाल्छ नि, बाबा आउँछ नि, नलुनु न हस्। बाबाको याद आयो, बाबा जङ्गल जानुभएको नि त। त्यो बाबालाई पाइया गरिदिउँ ल, छोडेर गयो। ए भरे त्यो रोजानको चाहिँ साथीहरू हामीले ढाड मस्काइदिन्थ्यौँ, मेरो छोरालाई छोडेर गएर। ल ल ल ल नलुनुहोस्, म भरे दोकान गएर जुस किनेर ल्याइदिन्छु मेरो छोरालाई। ल ल ल ल नलुने हस्, नलुने, जुस किनेर ल्याइदिन्छु। ल ल ल आम्मा, अब हामी त म भाइलाई के भाइलाई ए झिङ्गा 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 मारिदिउँ। हेर्नु है साथी, हामीले झिङ्गा मार्छौँ। झिङ्गा मारौँ। अब हेर्नु है साथीहरू, छोडिदिउँ। या अब भाइले चाहिँ रिदमले चाहिँ यो पो बोक्ने अरे नि। कसरी फकाउनु फकाउनु गाह्रो भयो साथीहरू। अझ रोजन जङ्गल जानुभएको छ नि त खाना खाएर, त्यही भएर ऊ चाहिँ रुको रुको छ। यी भाइको डोको यहाँबाट चाहिँ माछा पनि पो ल्याउने छ नि। ल साथीहरू रिदम चाहिँ एकदम धेरै रुएको रुएकै, टाउको दुखे, यस्तो ज्वरो आइसकेको छ रुएर। अझै रोजन जङ्गल जानुभएको, भागेर जानुभएको के पछाएर, त्यही भएर चाहिँ रिदम चाहिँ मन दुखाएर रुको रुको। अब म चाहिँ चाउचाउ ल्याइदिन्छु, घर फर्किँदैछु, त्यही नजिकै त काट्ने। बस्दै गर्नु ल छोरा। रुएर रुएर बिचरा मेरो छोरा त गर्मी उस्तै छ साथीहरू। ल साथीहरू मैले चाहिँ एउटा कोरियन चाउचाउ लगिदिँदैछु रिदमलाई चाहिँ। हामीले चाहिँ कोरियन चाउचाउ मात्रै ल्याएको छौँ नि त अहिले चाहिँ, त्यही भएर मेरो सानोको मन नै बुझाउनु गाह्रो कालुलाई। सानो मैले चाउचाउ ल्याइदिएँ नि, चाउचाउ ल्याइदिएँ नि, लिनु ल हिँड्नु, पल्लो बसेर खानुपर्छ ल, तिमी बसेर खानु।
हाँसिदिनु न, हाँसिदिनु न। अब नरुने नि। भरे भरे जुसहरू पनि दिने कालुलाई। अनि बाबा आएपछि त्यो बाबालाई पाइया गर्ने, रिदम छोडिराखेर नि। रिदम चाहिँ अहिले खुसी भएर हिँड्नुहुँदैछ। नि सानो, भरे आमाले जुस चटपटेहरू किनिदिने हो नि त नि। ल त्यो बाबालाई पाइया गरिहाल्छौँ नि भरे आएपछि। ल साथीहरू, अहिले चाहिँ म अहिले बल्ल रिदमलाई फकाइसकेको छु। अघि रोजन खाना खाएर 11 बजी जानुभएको जङ्गल, अनि 11, 12, 1 बजीसम्म रुको। म 1 बजी भिडियो थालेको। त्यहाँदेखि मैले भिडियो थाल्दाखेरि चाहिँ मैले जुसहरू दिएर फकाएको थिएँ। अनि जुस खाइसकेपछि फेरि बाबा बाबा, अनि त्यहाँदेखि अहिलेसम्म यति धेरै रुयो आज बाबा, यति धेरै रिदमले खोज्यो, किनभने रोजन भागेर जानुभएको थियो नि त रिदमले छोडेर, त्यही भएर उसले चाहिँ बाबा खोजेको। अहिले चाहिँ ह्याप्पी नि। अहिले अनि यस्तो यस्तो निधारहरू रिदमको तातेर के छैन कि रुएर यस्तो आँखाहरू रातो रातो भइसकेको छ। ए छिटो आउनु छिटो। वाउ, हाम्रो लोकेसन आइपुग्यौँ, उँभो जानु। वाउ साथीहरू, हामीले यतातिर नै सोतर चाहिँ काट्ने हो। रिदम लु नाचिदेऊ मायालुलाई हो त्यो बिसाएर, ल नाचिदेऊ, कम्मर मर्काइदेऊ न एकचोटि। लु बस न, ए यहाँ बस, चप्पल खोल्ने। ल ल साथीहरू, मैले चाहिँ रिदमले चाउचाउ खोलिदिँदैछु, अनि रिदम चाहिँ चाउचाउ खाँदै बस्ने, मैले चाहिँ सोतर काट्ने, अनि रिदमले पनि काट्ने। ल करेन्ट चाउचाउको मसलाहरू कहाँ राख्ने? मामुको गोजीमा हस्, तिम्रो गोजी छैन, मेरोमा राखौँ ल। यो चाहिँ मामुसँग खानुपर्छ नि त नि। लिनुहोस् लिनुहोस्। के खानुभएको? ए अनि आँखा किन रातो रातो भइन्जेल रुएको? बाबा बाबा चाहिएको? ए त्यो बाबालाई डोरीले बाँधेर राखौँ ल अबदेखि, अनि जाँदैन नि त बाबा, जानुहुन्न नि त, नबान्नु। आमाको माया लाग्छ कि बाबाको? आमाको। अनि किन बाबा जाँदा चाहिँ रुनु त? ल साथीहरू, म चाहिँ सोतर काटेर यहाँ थाकेर बसिरहेको छु। गर्मीले फेरि त्यस्तै भयो। आज चाहिँ एकदम धेरै राम्रो दिन भइरहेको छ कि हिजो जस्तै अहिले चाहिँ राम्रो भएर चाहिँ दर्कने पानी आयो भए फेरि।
खै मेरो कालो कालो खै कालो
कालो
चाउचाउ खाइसकेकै छ छ छ। कालुलाई कालु ल मेरो कालुलाई मेरो कालु हेर्नु न साथीहरू, यहाँ खै मेरो चालु कालु मेरो कालु ल।
आमा
हजुर
अब
हामी त अब भाइ रुँदैन, अनि फेरि साथीहरू अलिअलि काट्दा काट्दा पनि रुँदै थियो, अनि मैले फकाएको। अब भाइ र म त एकछिन यो भिडियो सकेपछि त तल जाने अनि जुस चटपटेहरू के के खाएर आउने कि, अनि बाबालाई ड्याम ड्याम कुट्ने हो नि। नकुट्नु किन? तिम्रो मन दुख्छ? तिम्रो मन कहाँ छ देखाइदेऊ त। त्यहाँ उसको मन दुख्छ अरे कि। लु काट्नु ल। अब चाहिँ साथीहरू अब रिदमले काट्नुहुन्छ, सोत्तर म चाहिँ भिडियो खिच्छु। ल सोत्तर काट्दैछ रिदमले चाहिँ। वा हो त्यस्तो काट्ने हो, त्यो राख अब एक ठाउँ हो त्यहाँ, फेरि अर्को काट्नु, अर्को पनि काटिदेऊ पल्लो पनि।
आमा यो
हजुर
आमा यो यस्तो
हजुर। त्यहीँ पुऱ्याउनु लानु पर्दैन, यता राख न। खै म काटिदिन्छु।
आमा बाजी
भारी को नि हाम्रो घरमा को आयो नि? ऊ बाबा आयो रहेछ। ल साथीहरू रिदमको चाहिँ भारी भयो, उसले नै काटेको सोत्तर यो चाहिँ। के खानुभएको? चाउ चाउ। रिदमको चाहिँ भारी पुग्यो त नि। खोइ कस्तो यहाँ काँडा थियो रहेछ पशु। लरी पाल्यो रे मेरो भारी त। ल भारी लरी। ल साथीहरू मैले चाहिँ यति नै लगेर जानु पर्यो। रोजन आउनु भयो रहेछ।
ल साथीहरू, अब चाहिँ हामी जानु पर्यो। आज चाहिँ थोरै नै लगेर जान्छौँ। ल साथी, अल्छीहरू नभन्नुहोस् ल। हाम्रो घरमा पाहुना आज जस्तो छ, सानी सानी भन्दैछन्। लु भारी बोक नानी। ए खोइ भारी बोक।
मनी।
हजुर। ए ल ल ल हिँड्नु नानी। ल साथी, हामी चाहिँ जाँदैछौँ। यो रिदम पनि यसको भारी बोकेर हिँड्न। ल छिटो हिँडियास। ल साथीहरू, हामी चाहिँ धेरै पो लग्यौँ आज त सोत्तर त लाज लाग्दो। ए मेरो छोराले धेरै बोक्दैछ नि त। ल ल ल ल साथीहरू, हजुर हामी चाहिँ घर आइपुग्नु आँट्यौँ है साथीहरू।
मनी।
अब चाहिँ एकदम र म तिम्रो बाबा आयो। ए
यता।
बाटो त्यता उतातिर छ है। ल हिँड। के को बिरुवा लिएर आउनुभयो
यो सल्लाह सल्लाह
परतिर?
कसले काटिदिनु भयो यसो भाइ?
हजुर
बस्दै गर्नु है नानी।
नबी बहिनी नानी
उतातिर चाहिँ पर सुँगुरको खोर जानुपर्छ हामी दुई। लु घोप्टाएको तिम्रो भारी। यस लु भएको मेरो पनि घोप्टाउँछु। यस यो पनि कति साह्रो छ सुँगुर तैँले। ए छक्के।
कसरी कोणालाई मान्छ पो।
ल साथीहरू, हामी चाहिँ सुँगुर खोर आइपुग्यौँ अनि सुँगुरलाई सोत्तर पनि लगाइसक्यौँ। आज स्कुल किन नगएको नानी?
आज स्कुल बिदा।
के बिदा?
वर्षमा 5 दिन हुन्छ अरे सार्वजनिक बिदा, अनि अस्ति एक दिन थियो, अनि आज एक दिन के एक दिन मात्रै लगाइराख्नु भनेर भोलि र पर्सि पनि बिदा छ, त्यही भएर।
ए अनि कहाँ गएर आएको?
जङ्गल।
ए जङ्गलबाट आएको मम्मीसँग?
हजुर।
ए मम्मीसँग जङ्गलबाट आएको रहेछ। अङ्कल तल घर गयो?
हजुर।
रोजन चाहिँ तल घर जानुभयो रहेछ काकाहरूकोमा। ल हिँड छोरा, आफै बोक्ने होला, आफै आफै बोक्ने होला। के को ठुलो हुनु सानो छ। हजुर तिम्रो बाबा आयो? ए झनै चिप्लेर गएँ। अब कहाँ जानु हुने?
बस सामान लिनु झर्ने
सामान रिदम कम्ता रुयो।
म अब चाहिँ जुस लिएर आउँछु।
नानीलाई छिटो जुस ल्याइदिनु है।
ल बाई।
बाई बाबा बाई।
चटपटे पनि लिएर आउनु है बाबा भन्न।
भुजा चाहिँ लिएर आउँछु बरु, चटपटे भनेर मर्नु आँटिसक्यो।
बुझा ल
चटपटे भुजा लिएर आएको भन खानु हो बरु। हामीले पनि अस्ति बनाइ लिएर खाएको छैन
पानी पर्छ जस्तै छ। मै नखाने, मै ऊ बटुकोले मिमीसँग खानु। मैले चाहिँ लाइटर कहाँ राखेँ?
निलमले।
त्यो चल्लाहरू त यसै गर्छ हौ नाना। अन्त त आउँदैन त, छोपिराखेको लागि रोजनले निक्लिहालेको।
ए लड्छ है लड्छ है, हेर त कुखुरा खेद्दैन है।
मिनातिर
मेरो खुट्टा मुकाउँछ नि।
खानुहुने हो?
ऊ माथि गएर बस, ऊ मतलब ढिकमा
ए बच्चीलाई यहाँ ज्ञानी भएला। कति खानुहुने अहिले? अँ ल ल, कति खानुहुने अरे?
पहिया।
धेरै भयो के अझै?
नानाहरूको धुना कतिवटा छ? एउटा
मेरो एउटा छ हौ कान्छी। लु कति खानुहुने हो?
मूल घरको
मूलघरको एउटा। सबै खाइहाल्नुहोस् आज।
आ पोखाइ झार्छ से।
राखी गर्नुभयो? कसले सिकायो? गुड गुड, छोरालाई गुड हेर्नु त है, गुड गुड। अनि के त छोरा र छोरी त्यही त, म त खै उस्तै लाग्छ। मेरो छोरी आज चाहिँ यहाँ रिदमसँग खेल्नु जान्छु भन्दै थियो कि लु स्कुल जानु नानी भनेर।
छोरी भनेको छोरी नि सघाउँछ जे कुरामा पनि।
खै सघाउनु त सघाउँछ नि, 2 दिन बसिन्जेल मात्रै। मेरो छेनभुङले सोतार ल्याउँदै बस्तीमा जा है भनेको, सोतार ल्याउँदै त जा अघि नै ल्याइसक्यो। म
एउटै डाँडामा घुमाउने म त्यस्तै भएको छु त। यो मेरुङपट्टि पाइन्छ नि, थाहा छ कि छैन?
हो मेरुङपट्टि पाइन्छ अरे र। अनि यो पर उम पनि पाइँदो रहेछ, त्यो झोके चतर छ नि त, त्यसको वल्लोमा पनि पाइँदो रहेछ।
त्यो हामी चाहिँ कसरी त्यता चाहिँ थाहा भएन बाबा, साप्सु जाँदा के डाँडा साप्सु भाले बोकेको पूजा गर्नुपर्ने पहिला के रोजनसँग बिहा नगरी। अन हामी त गयौँ रहेछौँ तल छक्के सिरानमा गोठ रहेछ नि अलिकमा के त्यहाँदेखि त तिमीहरू त धेरै तल झऱ्यो, यो त छक्के सिरान हो, निक्ल जुन बाटो आयो त्यो बाटो निक्ल भन।
अँ होमैसुङमा छ त गोठ।
9 बजिसकेको थियो, बाउ खोज्नु आयो रहेछ पर त्यो माने डाँडासम्म बजार लाग्नेसम्म भेटेको भए पो मान्छे उँधो अँ रहेछ।
ल
त्यति बेलै थाहा भएको कि। अनि अरू धामी त्यति बेला पुस्याइ पनि आएको थियो, पुस्याइहरू पनि
भरे त फेरि फर्किआउँछ त्यहीँ, त्यो फर्किआएकै ठाउँमा फेरि त्यता माथिबाट गएछ अरे, माथिबाट फेरि घुमेर त्यहीँ तिनचोटि त्यो डाँडामा निस्क्यौँ। अनि बल्ल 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 घुमेर पर त्यो चौतारी भेटिएपछि चाहिँ ढुक्कै गयौँ भन्नुहुन्छ हाम्रो मम्मीले। हो त्यहाँ पनि त्यस्तो झार छ अरे।
त्यस्तो झार त। अनि ऊ मयुङमा पनि छ अरे त हो।
अनि त्यस्तो भएको छ भाउजू, म तपाईँहरू जानुहुन्छ भने जानु, म चाहिँ अब तलतिरबाट फोन आयो, म चाहिँ घर जानु पऱ्यो भन। ठुलो खालको अल्गो खालको हुने रहेछ क्या यो चाहिँ,
अस्ति ज्ञानी काकाको बरालेको पनि त्यस्तै
त्यस्तै छ।
अक्लोमा अक्लो 1500मा तपाईँहरूको त्यति बेला लिएनौँ, तपाईँहरूको पनि बेचेर थियो, तर तपाईँहरू कहाँ आउनु, उँधो जानुभएको थियो मधेस।
होचो होचो खुट्टा छ
हो चाहिँ त राम्रो त भाले त
नपरे नि त।
ठ्याक्कै हाम्रो दिदीहरूको त्यो दुम्से जत्रो जत्रो भालेहरू एक फेरि देखेको थिएँ मसिनो।
हिजो पनि त्यो अस्ति पनि भादरे भैँसी लगिहालेँ, आएर घरमा म मेउती मर्यो भन्छ, म चाहिँ भादरेदेखि मऱ्यो भनेर सुन्दैछु। हाम्रोले चाहिँ त्यो रोड सर्वे गरेको थिएँ, सुनेन। अनि कुन्नि नानी पढाउँदैछु जानु नि भनेर पठाएको छ, पल्लो घर आइगएछ।
हाम्रो जस्तै ऊ पो लगाइराख्नुपर्छ त चुक्कुल। म त अस्तितिर सिस्नुमा जान्थेँ होइन, अनि रोजन माथि उमा हुँदा त चुक्कुल लगाइरहेको थिएँ, अनि जान्थेँ सिस्नुमा, अनि आउँदा मेलामा जान्थेँ अरे।
हाम्रो त्यही भयो नि, त्यो दिशा पिसाब गरेको भए केही हुन्थ्यो नि।
अनि त्यसको के हुन्थ्यो अन्त त्यही अब खानु नपाएर गर्दैन, जति खानु पायो त्यति त रहेछ। यो अलिकति चिसो भयो मेरो टाउको दुख्छ, तर समस्या के हो। अनि त त्यो के अरे तपाईँले के पो गर्नु हो त्यो गर्नु पऱ्यो भनेको।
सिटी स्क्यान
पहिला फेरि म सानो हुँदा अब नानी चाहिँ हुँदैन नै भनेको थिएन अरे, तर यो रुस्लिङ के निमक्स उहिलेदेखि आएको रहेछ नि त यो त हो। त्यो खुवाएको अरे मेरो नाक मुख आँखाबाट रगत गयो कि। अनि अलिकति चिसो भयो भए यो टन्सिल लाग्छ। अनि यो मेरो के पो जिब्रो तपाईँहरूको जस्तो छैन, रोजाना पहिला हेर्दा छक्कै परेको,
फुटिएको छ।
फुटेको पनि छैन, यस्तो यस्तो गाँसिएर कस्तो पारको भएको छ कि सुन्निहाल्छ यत्रो यत्रो। ल साथीहरू, आज चाहिँ अहिले अबिना दिदी आउनुभएको छ, अनि गफ गर्दै बस्दै करेन्ट चाउचाउ बनाउँदैछु। म दिदीहरू पनि खाजा खाएर जानु न भनेर मैले रोकिरहेको छु। म चाहिँ खाजा पकाउँदैछु। रिदम र छ्याम युछे चाहिँ पर कोठामा फोनमा त्यस्ता उनीहरू चाहिँ। आउनु है नाना, नआत्तिनु न हो।
आज त मेरो पिठै चाहिँ ढम्काउनु पऱ्यो भनेको मात्र बसेको रहेछ है।
आगो ताप्नु न, जाडो लागेको छ।
जाडो त के लाग्नु र, आज गएर कतिखेर पिठो ढम्काउनु भनेको।
नधम्काउनु न, भोलि धम्काउनु, नानीहरूको बिदा रहेछ नि त।
बिदा त छ भन्नु त अब।
होइन यही त अनि मन परेपछि के गर्नु त, म त अर्को वाइवाईहरू त यो बानी भएपछि मनै पर्नु छोरो त।
त्यही त हामी यही हाम्रो केटाकेटीले ल्याउँछ, यही खान्छ। तल पनि खाने या मायाले नै
म अब धोइलिन्छु नि।
दिनभरि नै बस्यौँ।
ल साथीहरू, मैले चाहिँ यहाँ चाउचाउ धोइसकेँ। अब चाहिँ हामी चाहिँ त्यत्तिकै नुन खोर्सानी लगाएर खान्छौँ। दिदीहरूलाई पनि ढिलो भइसक्यो नि त। ल साथीहरू, अब म चाहिँ घोल्नु थाल्नु पऱ्यो। यहीँ यसो गरेर यो त सकिनँ, काट्नै पर्छ कि के हो।
यो डगलाई पनि बान्ने बेला भएछ अब। अनि अब यही मनपर्ने खाजा अब सबै यही
त्यही त हो, फेरि वाइवाईहरू मन पर्नु छोरो किन हो?
बच्चाहरूलाई यही मनपर्छ, हामी ठुलो मान्छेलाई यही मनपर्छ, हामीलाई अरू के छ र?
ठुलो मान्छेलाई ए भगवान् मन परेपछि बच्चालाई त जस्तो पनि मनपर्छ। आमाहरूलाई हो कि, आमाहरूले अब जे खायो त्यही त बच्चालाई मन पर्ने त।
त्यो
दुईजना फोनमा हो
त्यो तल्लो के खालको किरा नि त्यो यहाँ अघि फुत्ने त्यो झोलामा आएको कम्ती माया लाग्छ नि त्यो किरा हेर्दा चाहिँ।
खोइ। ए ए अब मरिन्छ नाना, धेरै बाँकिँदैन यस्तो खाएर।
हौ यो त रोक्नु लाग्छ भन्छ,
तेरो खानु मन लाग्छ, आत्मा मार्नु मन लाग्दैन।
खानु मन लाग्छ हाम्रो नानीहरू यही होइन। त्यो वेस्ट त कोरियन चाउचाउ एक झोलाले त अर्को त वाइ वाइ त एक कार्टुन पो आउँदो रहेछ त, आधा कार्टुन 800 गर्ने, 800 रुपियाँ कार्टुन।
ल यो 800, यो 800 होइन, यहाँ 850मा दिन्छ रहेछ कार्टुनको।
अन्त नि
अनि अर्को वाइ रम्बाहरू 500,
यो 500। अनि यो कोरियन चाउचाउ अब 500को 5 पोका
5 800को हो। घाम मजा लाग्यो है भगवान्, यत्तिको लागोस्।
लागोस्। अब भोलि पनि
म त काम काम त भ्याउँछु।
सोत्र अरू त होइन। अहिले है जुक्काहरू कति हराएछ है।
लुगा छैन त यो एरिया, मैले भने त
अँ रहेछ, आज मात्रै जुका कति लाग्छ होला भनेको।
लुगा छैन के।
यो वस्तुहरू अब घट्यो कि त्यसरी।
यसपालि त झन् कति कम भयो हाम्रै घटो पोहोर।
अन्त नि दुईटा यहाँको दुईमा मैले आउनु
लट्ठी लिएर
भाइ आउनु मान्दैन भाइले, अब डुल्नु जानु अरे भन त,
छोरी राख आउँदैन बा।
मान्दैन भए छोरी आएको हेर्दै गरोस् भन्, सुन्यौ?
लु आऊ कामकारीहरू मजाले होला, हामी त यहाँ सुत्दै बस्यौँ हामी त यहाँ।
काम कार्य हामी त यहाँ
ने नाना तपाईँलाई
लु
ने नानी यी रिदम
रिदम राईले लु खानुहोस्।
लु
लु यहाँ माथि राख्नु। के भयो जानु?
कान के भयो?
यी राखौँ लु।
कान के पनि भएको छैन, लु बजाउँ।
लु खाऊँ भाइ।
इयरफोन लगाएर कान के भयो? बाबाको ब्लुटुथ कसले टुक्रायो?
ए इयरफोन लगाउँछ? लु खानुहोस्।
लगाउनु त लगाउँदैन को, यस्तो थुती पर तारा निकालेको रहेछ, मैले बनाइदिएको।
ए पानी मिठो हाम्रो खाजा कोरियन चाउचाउ। गाइजहरू यो चाहिँ हाम्रो मिठो खाजा हाम्रो बहिनीले आज पकाएर हामीलाई खुवाउनु हुँदैछ। हाम्रो बहिनीलाई धन्यवाद।
म तपाईँकोमा आएको बेला के के खान्छु के के धन्यवाद।
अब त्यस्तै हो, पहाडमा आलु मकैहरू त हो हाम्रो त। त्यो गलो ए नानीले आमामा हो। ए लु तपाईँ पनि खानुहोस् न त।
एकछिन तिमी त खाइ, अरूले खाइसकेपछि माग्ने हो। यसको नाक नाना खालि फुट्छ किन हो?
नाक कि पिनास हुँदैछ कि यसको पनि।
घाउ छ
खाऊ न नानी,
हापान्ची एन।
खाऊ ल त्यो तपाईँको नि लु खानुहोस्। नानीलाई त दुईजनाले त्यसो गर्दो रहेछ है। घाम मजाले लाग्यो नि त। ए मिठो अब चार्ज नसियो ल।
हस् त साथीहरू, हामीले चाहिँ खाजा खाइसक्यौँ नानाहरूसँग। अनि आज करेन्चा चोखाको धेरैमा मजा मिठो भयो, तर थोरै भयो, कति 6वटा पकाएको त्यो पनि थोरै भयो। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दा हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई। कस्तो अकमकिएँ के साथीहरू।